के हो यो, के हो यस्तो? कहिले जङ्गल, म कस्तो ठाउँमा छु हेर्नु त। यहाँ दुईतिर पुरै पहाडको बिचमा कोप्चामा छु म यहाँ, ट्याक्क लाएर हेर्नु त। ओए, यहाँ त के भर्खर बाटो बना है क्या। मेन भनेको त्यो हो कि त्यो पुरै त्यो पहाडलाई काटेर होइन, तलबाट माथिबाट काटेर बिचबाट बाटो छ के। ल अब चाहिँ मनाङ सुरु भयो है। What is this man? What the अम्बो नि, what the man? वो भाइ, के छ यहाँ तल? ओ my God, कस्तो डर लाग्ने हौ, कस्तो डर लाग्ने।
छ नि।
हँ?
त्यो फोबिया के।
अँ।
त्यो हाइटबाट फोबिया, पानीदेखि फोबिया हुने मान्छे चाहिँ रिङ्गटा लाएरै ढल्छ होला है।
ए, फोबिया हुने मान्छे हाइटको अनि ढलिहाल्छ नि त है, मै ढल्ला जस्तो भइसक्यो।
मलाई पानीबाट फोबिया के खान्छ उ त्यो खाल्डो छ नि। त्यसको।
बनाएकै हेर्नु न, माथि माथि पुरै ढुङ्गै भिरालो भिरालो, बाबा बस्न नि डर लाग्ने हो यहाँ त। कति अग्लो अग्लो कि है पहाडहरू। ल हेर न, पहाड मुला बादलभन्दा माथि छ यार। मनाङ आउनुको मुख्य उद्देश्य भनेको एउटा यो पनि हो होइन, पुरै पहाड काटेर बनाएको रोड छ। अर्को भनेको उ त्यो हो, हेर्नु त अलिअलि देखिरहेछ देखिन चाहिँ, तर त्यो हिमाल हो होइन, त्यसको टुप्पो टुप्पोमा अलिअलि हिउँ पनि छ। अब यी केटाहरू कहाँ पुगिसकेछन्? टुप्पो टुप्पोमा हिउँ देखिरहेछ अलिअलि अहिले, त्यस्तो धेरै त छैन। अब जति उता गइन्छ त्यति चिसो चिसो बढ्दै जान्छ जस्तो लाग्यो मलाई। अहिले चिसो चिसै छ होइन। अनि हामी जति भित्र जान्छौँ, जति उता जान्छौँ त्यति चिसो बढ्दै जान्छ। अब हाइट हाइट चढ्दै गइरहेछौँ हामी, माथि माथि गइरहेछौँ, घरि तल तल गरिरहेछौँ। रमाइलो भइरहेछ साथीहरू होइन। यो चाहिँ मनाङ राइड हो हाम्रो। अन्त कहाँको कहाँको जस्तो भइरहेछ क्या मलाई त होइन, किन भन्दाखेरि ठाउँै त्यस्तो छ हेर्नु न, it's unreal भन्छ नि, त्यस्तै छ क्या हेर्नु न। पहाड कसरी त्यति अग्लो हुनसक्छ? त्यो पहाड यति अग्लो छ कि बादलभन्दा पनि माथि छ कि हेर्नु न ल। पहाड बादलभन्दा माथि छ भनेपछि कहाँसम्म पुग्यो होला त त्यो पहाड? आम्मामा, है भन्छ नि मनाङ मनाङ मुस्ताङ। ल हेर त्यहाँ कस्तो दामी भ्याली हो। के के जता हेऱ्यो त्यतै, जता हेऱ्यो त्यतै, जहाँ हेऱ्यो त्यहीँ राम्रो राम्रो चिजहरू देखिन्छ यार। के गर्ने, क्यामेरा नै अफ गर्न मन नलाग्ने खालको भ्युजहरू छ। के गर्नु, मिल्ने भए त पुरै देखाइदिन्थेँ, तर ब्याट्रीले धान्दैन, त्यही भएर हो। हाम्रो यहाँ ट्राफिक सर हुनुहुँदो रहेछ, हेर्नुभयो, जानुस् भन्नुभयो अथवा केही पनि भन्नु भएन, किन होला? यसो रोक्दै भए हामीलाई अलिकति भए नि कन्टेन्ट बन्थ्यो।
कहाँसम्म जान लाग्नु भएको, राम्ररी जानुहोस्, बिस्तारै जानुहोस् सम्म मात्र भनिदिया भए पनि कति मन खुसी हुन्थ्यो मेरो, होइन? उ त्यहाँ रहेछ झुर्ना, झुर्ना होइन त झुर्ना। तर अहिले चाहिँ अफ सिजन पऱ्यो के साथीहरू, अफ सिजन पऱ्यो के। यो सिजनमा चाहिँ कहिले नआउनुहोस् के। हामी अहिले आएको छौँ चैतको बेलामा मनाङ घुम्न आएको छौँ, अनि के भुत्राको अनि हुन्छ। I cannot ignore this scene के man, I cannot ignore. कसरी इग्नोर गर्नु यार यस्तो दामी सिनलाई, यस्तो दामी भ्युजलाई कसरी म नखिची बस्न सक्छु? यो बाटोमा मात्र हिँडेको एउटा छुट्टै भिडियो बनाएर हालिदिएको क्या हो, 5-10 मिनटको। तर मेरो हिसाबमा चाहिँ ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ, के हो त्यो? म नि त्यो टुप्पो हेर्नु न, म तलको टुप्पो हेरेर माथिको टुप्पो त हेर्नै बिर्सिछु के। बाफ रे बाफ, क्या बबाल देखेको के त्यो। आमा नि सधैँ त्यही भएर तल मात्र ध्यान दिनु हुँदैन के, माथि पनि ध्यान दिनुपर्छ। हेर्नु त अप्पोइ नि हिउँ देखिरहेको छ, हिउँ। यो त अब ट्रेलर हो के बस, ट्रेलर। अघि नै टिजर देखाएको थिएँ मैले अलिकति, अब बल्ल ट्रेलर आयो, हल्का हल्का अलिअलि ट्रेलर आयो बल्ल, होइन? अब पुरै फिल्म आउन त बाँकी नै छ, अझ भोलि आउला जस्तो छ पुरै फिल्म चाहिँ। अहिले भर्खर चाहिँ म यहाँनिर यो पहाडको पछाडि ढुङ्गा ब्लास्ट गरेको थियो, त्यही भएर एकछिन रोकिएको थियो हामी, होइन? त्यही भएर हामीलाई एकछिन रोकेको थियो। यहाँबाट देखिन्छ होला। ऊ यहाँ माथि त्यहाँबाट उडेर छिट्टेर ढुङ्गाहरू यता पुगेर लाग्ला भनेर रोकेको रहेछ। जम जम जम। बाइकलाई चाहिँ जसले नै हेर्ने के, लोडेड छ नि त फुल्ली, 390 त फुल्ली लोडेड छ नि त झन्। अनि जसले पनि हेर्ने के, कुन बाइक होला, कत्रो बाइक होला भनेर हेर्ने भने जसले पनि। ओहो धुलो खायो केटाहरूले। यहाँ हेर्नु न ल, यहाँ त पानी पऱ्यो भने नि छेकेर बस्न मिल्छ होला कि। छ्या। के हो फेरि जाम छ त? वेयर यतै जाने हो हामी। काम हुँदै रहेछ। लौ लौ दाइहरू के हो, छोडिदिनु दाइ, छोडिदिनु, के झगडा गरेर यार त्यति सानो कुरामा। झगडा गरेर बसिरह। भयो के दाइ भयो, हत्तेरिका हानाहान चाहिँ नगर्नु न यार। दाइहरू पनि हात हुँदा हुँदै मुख चलाएर बस्ने, के गर्नु, के गराउँदै नगराउनु होइन, के गराइसकेपछि झ्यामके झ्याम दिइहाल्ने हो कि के जिस्केर बस्ने यार बच्चाहरू त्यो खेले जस्तो।
त यता त झर्ने फाटेर। होइन, पर्यटकहरू त टन्नै आउने है। हेलो सर, हेलो, इधर से। यहाँ चाहिँ किन हो, तल पनि पुरै चेकिङ जस्तो थियो। ओ जम जम। ओ भाइ, के हो यो, के हो यस्तो, के हो, के हो, के हो, के बा। असली माल सामान त बल्ल बल्ल देखिँदैछ क्या, भर्खर निस्किँदैछ होइन। हेर्नु न कस्तो, अझ अहिले त हिउँ त्यो पग्लेर होला होइन, पुरै खुइले जस्तो देखिरहेको छ कि, तर कस्तो दामी। अझै पुरै सेतो भएको भए कस्तो दामी देखिन्थ्यो होला है। तर यार मुस्ताङ के अरे, मुस्ताङ सजिलो भन्ने थिएँ मैले, मनाङ पनि अब त सजिलो भइसकेको थियो क्या। मनाङ is easy now के, प्रायः सबै ठाउँमा बाटो बनाइसकेको छ त्यो ढलान गरेर होइन। अनि काहीँ काहीँ मात्र यस्तो छ, यो पनि हेर्नु न इजीवाला छ के, त्यस्तो गाह्रो भन्ने केही पनि छैन। तर यो बाइकमा बहुत मजा आउने यार। कस्तो झन्डै चिप्लेको, झन्डै झन्डै यतिले यतिले गाइज, यतिले बाँच्यो। एक मिस्टेक भएको भए म सुलुत्तै चिप्लेको थिएँ त्यो गिट्ठीमा। अब त्यो चिसो चिसो हुन थाले जस्तो फिल भयो है। ओहो, पहिला यो खोला यो झर्ना जस्तो तरेर जानु पर्थ्यो होला, अहिले हेर्नु त बाटो बनाइदिएर। किन बनाएको होला यो बाटो यार, किन पुल बनाएको होला? खोलाबाटै हाल्नु पाएको भए कति मजा आउँथ्यो है। तेरिका मान्छेहरूले भन्छ विकास भएन, विकास भएन, विकास भएन भन्छ नि। तर एउटा कुरा के भन्दाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ विकास त हुनुपर्छ होइन, त्यो राम्रो कुरा हो। तर विकास सँगसँगै जुन हाम्रो एडभेन्चर हुन्छ नि, त्योवाला फन चाहिँ जान्छ के यार, के भन्ने, जान्छ के जान्छ। अब कति पछि यो पनि रहँदैन, यहाँ पनि सबै ढलान हुन्छ अथवा पिच हुन्छ होइन, त्यसपछि यो मजा रहँदैन क्या यार। त्यो चाहिँ दुःख लाग्छ कि होइन। हामीलाई अब यत्रो यत्रो बाइक किनेर किन किनेको, किन एडभेन्चर गर्न, रमाइलो गर्न, यस्तो यस्तो बाटोमा कुदाउनको लागि हो नि त। अनि त्यस्तो बाटै नरहेपछि अनि कहाँ गएर कुदाउने हामीले, भनौँ त। ओ भाइ, ओइ ओइ ओइ, यता फेरि के हो यो, इधर क्या है भाइ? तर त्यो वाला फोन चाहिँ मिस हुन्छ के साथीहरू, स्योर। ले मासला खोइ त अनि झर्ना त उतै हरायो त। साथीहरू एकचोटि यो भ्यू हेर्नु है, यो के हो, के हो, किन हो कि यस्तो, कसरी हो, अचम्म छ यार, अचम्म, किन होला?
ओइ कुखुराहरू। ओहो, हेर्नु न, यो बालुवा भएको ठाउँमा चाहिँ चिप्लिने डर हुन्छ। यहाँ रिफ्लेक्टरहरू पनि राखेको रहेछ पोलहरू देखाउनलाई, राति चम्किन्छ नि त त्यो। ओइ माछ लरबर लरबर लरबर। ऐ कहिले खोला कहिले जङ्गल। ओइ दाइ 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 म जान्छु। कहिले खोला कहिले जङ्गल, कहिले झरना कहिले बादल कहिले पानी, यसरी नै चलिरहेछ हाम्रो यात्रा मनाङसम्मको। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले HTSH show channel, अनि टिकटकमा हेर्दै हुनुहुन्छ भने यो हो HTSH blogs. धन्यवाद। चामे आइसकेछौँ होइन। चामे भन्ने ठाउँ पनि राम्रै रहेछ, सानो सानो चिटिक्क परेको घरहरू पनि सानो सानो होइन। आँखा त्यता ए त्यहाँ इन्ट्री गराउनु पर्छ अरे जाउँ। ए अघि गराइसके भए पर्दैन अरे। यो घोडा हो कि खच्चर हो कि के हो यो? बाउ घोडा आमा चाहिँ गधा जस्तो छ यसको है। ओ भाइ ओरे कस्तो छ यो बाटो, आम्मामा। तल पुरै खोला, यतापट्टि पुरै। यो त उताको भन्दा पनि दामी पाराले बनाएको क्या। उताको चाहिँ अलिअलि मात्र खोलेर बनाएको थियो होइन, यो चाहिँ पुरै काटेर बनाएको क्या, पुरै परसम्म नै होला। तल पनि पुरै पहरै पहरा छ, छेउपट्टि जानै डर लाग्छ आफूलाई फेरि। हाम्रो आजको डेस्टिनेसन चाहिँ कहाँ हो भन्ने थाहा छैन, अझै 30-35 किलोमिटर माथि भन्थ्यो अघि, चामेभन्दा पनि हामी माथि आइसक्यौँ होइन। फेरि अर्को एङ्गलबाट भ्यू देखियो है। ओहो माथि हेर्नु त कस्तो दामी ट्याक्क लाएर, आकाश पनि रातो रातो, अनि माथि माथि हिउँ। ओए पछाडि पो रहेछ त बबाल, आम्बो म त नदेखिरहे। त्यहाँ हेर्नु त आम्मामामा कस्तो दामी देखियो, बाफ्रे बाफ। त्यहाँ हेर्नु न कस्तो बबाल देखिया छ। पछाडि हेर्नु न बुढा, हट तेरिका, अगाडिभन्दा पछाडि भ्यू खतरा रहेछ नि मासको त। म त अगाडि हेरेर कहिलेकाहीँ पछाडि नै हेर्नुपर्छ क्या, त्यही भएर कस्तो दामी देखायो कि है। यो फेरि के हो कि यो, ए भगवान्, त्यहीँ माथि हिउँ छ, यो तल तल के हो यस्तो बाबा है तेरिका यार, म त दङ्ग छक्क फुरुङ्ग भइरहेको छु कि अहिले। दङ्ग छक्क फुरुङ्ग सबै भइरहेको छु।
मामा यही भने हो म्याग्नेट। म्याग्नेट डाँडा भने यही हो। ए, तर कस्तो बवाल देखिएको छ यार। के के हो के के हो ठाउँ पनि कस्तो कस्तो। त्यो हेर्नुहोस् साथीहरू, यो त्यो राति है कति 7 बजिसक्यो, कहाँ हो के हो केही थाहा छैन। अनकन्टार ठाउँमा पुरै अँध्यारोमा एक्लै छु म। डर लागिसक्यो यार मलाई त। दुईजना अगाडि थिए, तिनीहरू अगाडि नै छन्, अर्को दुईजना पछाडि भएको भए पछाडि नै छन्, म एक्लै छु यार। केटाहरूलाई एकछिन कुरेर बस्नु पऱ्यो अनि सँगै जानु पऱ्यो यार, भएन। आमै नि डर लाग्यो मासला, बाघ साग आउने हो कि अरूभन्दा नि भूत सुत आउने हो कि अनि डर के मासला। किचकन्ने सिचकन्ने आएर पछाडि आएर मासला बस्यो भने त अबै के होला मेरो हालत। हैट, म त केटाहरूलाई कुर्छु एकछिन अनि सँगै जान्छु। पछाडि आउँदै रहेछन् ल। हैट, डर मर्नै छ त अनि। Sorry bro sorry. यहाँ फेरि बाटो डेन्जर रहेछ, यहाँ फेरि बाटो डेन्जर रहेछ। यस्तोमा चाहिँ हाई बालिदिनु हुँदैन क्या, अरूलाई नै गाह्रो पर्छ नि त होइन। अब चाहिँ म योभन्दा अरू खिच्दिनँ साथीहरू। आजको होइन भिडियो हामी मोटो भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ। अहिले म कहाँ गएर बसिन्छ त्यो ठाउँमा गएर चाहिँ यसो थोरै लास्टमा आजको दिन कस्तो रह्यो के भयो त्यो चाहिँ म भन्छु, अनि त्यसपछि भिडियो इन्ड गर्छु ल। अब मोटो भ्लग चाहिँ म गर्दिनँ यार, राति अँध्यारोमा केही देखिँदैन, के खेल्नु है।
साथीहरू, हामीले चाहिँ टक्क लाएर खानासाना खाइयो होइन, कस्तो मिठो थियो खाना। अनि खानासाना एक थाल बजाइयो, अब सुत्न लागेको। पुरै त्यो लु लाग्यो के अरे, त्यो चिसोको लाग्छ नि त्यस्तो लाग्यो जस्तो, रिङ्गटा लाग्यो जस्तो भइरह। अब सुत्छु म आज। हुम्दे भन्ने ठाउँमा छौँ हामी चाहिँ अहिले। अब सुत्ने हो आनन्दले। भोलि बिहान उठेर अब कहाँ जाने हो थाहा छैन। यहाँ ब्लू लेक, ग्रिन लेक, के के लेक छ नि त्यहाँ, टिटी लेकहरू, त्यता गएर अनि भिडियो खिचिन्छ। आजको भिडियो चाहिँ हामी यतैतिर इन्ड गर्छौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ गुड नाइट है त।